अहिले पनि नगरपालिकामा त्यो चाहिँ शेर बहादुर देउबाको बाहुलेबाट उद्घाटन गर्ने भनेको शिलालेख अहिले पनि किरणको कोठामा छ। 4600को शिलालेख त्यहाँ राखेको छ क्या, भुइँमा छ।
भुइँमा छ।
त्यतिखेर चाहिँ अलिक तलतिर गएर मान्छेले नदेख्ने दिसा पिसाब गर्ने ठाउँमा गर्थे। अनि त्यो खालको ठाउँलाई सुरुमा उहाँले बिरुवा रोपेको, मैले त्यो बिरुवा रोपेको घृणै गरिरहेको थिएँ मैले, होइन। त्यो बिरुवा रोप्छन् मर्छन्, राजाको जन्ममा रोपेकै हो, मन्त्रीकोमा पनि रोपेकै हो, के अरे सङ्घ संस्थाले पनि रोपेकै हो नि त। तर त्यो पछि दुई वर्ष एक वर्ष पछाडि त्यो बिरुवा कहाँ जान्छ भन्ने हेकाल देखाएको कथै हुँदैन थियो। तर उहाँले रोपेको एक वर्ष पछि जाँदाखेरि चाहिँ आँपहरू फलिरहेको थियो क्या, अम्बकहरू फलिरहेको थियो, मेयर साहबको गानाहरू त्यो जङ्गलमा बजिरहेको छ, उहाँले बोलेको कुरा सुनिरहन्छ। जतासुकै रुखमा पातमा ढुङ्गामा मेयर साहबै बोलिरहेको देखिन्छ, केराहरू फलिरहेछ। अनि रोप्दा गर्दा त हुँदो रहेछ नि त, होइन। त्यहाँबाट म प्रेरित हुँदै आएँ। आइसकेपछि त्यो बगरलाई चाहिँ एउटा अहिले 60-70 हजार रुपियाँ महिनाको आम्दानी नगरपालिकालाई आउँछ क्या।
इन्सपिरेसन त्यहाँबाट लिनुभयो।
अनि त्योभन्दा त यो त माटै माटो भएको ठाउँ हो नि त, होइन, सुरक्षित पनि छ, यो बाटोमा टच भएको छ।
हो, भौगोलिक रूपले यो सही छ,
अनि यस्तो ठाउँमा किन गर्न सकिँदैन भन्ने हिसाबले प्रेरित भएर अनि तल ज्येष्ठ नागरिक पार्क बनाइसकेपछि हामी यो ढुङ्गे पार्कलाई चाहिँ अब बजेट लगायो भने यहाँ फल्ना र ढिस्का भनिहाल्छ यहाँ, होइन, मेरो उपमेयरको लडाइँ जस्तो हुन्छ, सम्भवै छैन।
सम्भवै छैन।
अनि त्यो भएर अनि म यो यसलाई चाहिँ लु त मेयर साहबको जस्तै सुम्निमा पारवाङ बनाएको जस्तै सिस्टमले के अरे आह्वान गरौँ, मनकारी मान्छेले दिएछ भने गरौँ भन्ने हिसाबले ढुङ्गा कलेक्सन गऱ्यौँ। मलाई चाहिँ सुरुमा पेन्ट मात्रै गर्ने मन थियो, यो मूर्तिहरू पेन्ट गर्ने मन थियो। तर रोजन सरले फेरि यो पेन्ट गर्दा त्यो क्षणिक समयलाई हुन्छ, यसलाई चाहिँ सिम्बोलिक खालको एउटा मूर्ति नै खोपौँ भन्नुभयो। अनि त्यो मान्छे कहाँबाट ल्याउने भन्दा प्रदेश नम्बर 1 भरिको सबै मूर्तिकारहरूलाई आह्वान गरौँ, कोही न कोही आउँछ गर्छ भन्ने हिसाबले नभन्दै उहाँको भनाइअनुसार नै भयो पनि। यहाँ हरेक मूर्तिकारले आफ्नो आफ्नो एउटा एउटा श्रम गरेको छ, त्यहाँदेखि पछाडि मात्रै पैसा लिएको छ उहाँहरूले। अनि त्यसरी गर्दाखेरि हामीलाई आधा मूर्ति बनिहाल्यो, आधा त हामीले पैसा दिनु पऱ्यो भन्ने कुरा रह्यो। त्यहाँदेखि खाजा खर्चदेखि लिएर यो स्तम्भ बनेको श्रमदानबाट बनेको यो श्रमदान, यो सबै कुराहरू श्रमबाट बनिरहेछ। अहिले पनि उहाँले आधा श्रम लिएर काम गरिरहनु भएको छ, आधा 1000 रुपियाँमा पाइन्थ्यो म बाहिर भने उहाँ 500मा गरिरहनु भएको छ। त्यो हिसाबले अनि यहाँ आउनेले चिया किनिन्छ, चिसो किनिन्छ, खाजा किनिन्छ, यसरी यो चाहिँ बन्दैछ।
जस्तो हिजो श्रमदानमा नि जुन खालको एउटा माहौल क्रिएट भएको थियो, त्यहाँनिर मेयर साहब पनि रुँदै हुनुहुन्थ्यो, मेयर साहब बोल्दै गर्दा हजुर पनि रोइराख्नु भएको अवस्थाहरू थियो।
क्लियर हो होइन? यस्तो त्यो कुरा चाहिँ कसरी भएको
त्यो यसो रुँदै गर्दा नि, जस्तो मेयर साहब बोल्दै गर्दा त्यो एक प्रकारको कस्तो माहौल भइरहेको थियो, हामीले बाहिरबाट हेर्दाखेरि पनि भने देशप्रतिको माया एउटा जनप्रतिनिधिले कति गर्नुपर्छ भन्ने कुरो उहाँले बताउँदै गर्दा तपाईँ रोइरहनु भएको थियो, मनमा कस्तो कुरा खेल्दै थियो, त्यो मलाई सोध्न मन लागेको नि।
होइन? यस्तो हो, मैले चाहिँ यस्तो भावनामा डुब्नु छोरा मान्छेको अलिक कमजोरी पनि हो हुनु चाहिँ, तर मेरो चाहिँ मन अलिकति सानो छ, खुसी र दुःख सम्हाल्न सक्दिनँ, दुःख पनि र आवेश पनि सम्हाल्नै सक्दिनँ, म रिस पनि देखाइहाल्छु, दुःख अनि खुसी पनि सम्हाल्न सक्दिनँ। त्यो चाहिँ जनताको जुन खालको एक खालको जुन साथ थियो नि, त्यो साथ मैले अनएक्सपेक्टेड थियो क्या मेरो लागि चाहिँ। म जस्तो यस्तो एउटा के अरे म्याजिक चप्पल लाएर हिँड्ने, फ्याट फ्याट चप्पल बजाएर हिँड्ने मान्छेलाई त्यहाँ कस्तो कस्तो मान्छे काठमाडौँदेखि नै आएको थियो मान्छेहरू, होइन, त्यस्तो त्यस्तो मान्छेहरूले चाहिँ त्यो जुन खालको सहानुभूति देखायो, जुन साथ दियो, त्यो चाहिँ मेरो लागि अत्यन्तै ठुलो कुरा पनि भयो र मैले त्यो खुसी सम्हाल्न सकिनँ। अनि मेयर साहबले पनि त्यसलाई चाहिँ अलिकति कस्तो भने मैले त्यो लुकेर पनि श्रम गरेको थिएँ क्या। मलाई चाहिँ 100मा 100% मेयरले त्यो कुरा चाहिँ थाहा छैन भन्ने लाग्थ्यो, तर उहाँलाई त्यो पनि थाहा रहेछ क्या। त्यो कुराहरू ब्रिफिङ गर्दै जाँदा चाहिँ मलाई चाहिँ हटच भएर अलिक बाबु भएको, त्यति मात्रै हो मेरो।
खुसीले मैले जनताको लागि केही गरेको छु भन्ने त तपाईँलाई थाहा थियो नि त त्यो।
मलाई चाहिँ त्यो मात्रै लाग्यो। अनि अर्को कुरा चाहिँ के पनि थियो भने दमक त्यो म एकदमै भूमिगत आन्दोलन जस्तो नि त्यो श्रम चाहिँ मेरो त्यस्तो थियो क्या। अब पार्टीले नजा भन्यो, अब मलाई जान मन छ, त्यो भएर म चाहिँ मास्क चस्मा सस्मा लगाएर जान्थेँ। अनि त्यहाँ जाँदाखेरि 12 कि 15 जना छोरी मान्छेहरू मात्रै दमक झापा कहाँबाट हो, एउटा संस्थाबाट छोरी मान्छे मात्रै आउनुभएको रहेछ। उहाँहरू चियादेखि लिएर खाजा अनि त्यहाँदेखि खाना सबै प्रबन्ध उहाँहरूले गर्नुभएको छ त्यो दिन गरेर उता पकाउँदैछ, उहाँहरू गिटी पनि कुट्दैछ। अनि त्यस्तो स्थितिमा म पनि त्यहाँ गएर छेउमा बसेँ, उहाँहरू बोलेको सुनेँ, होइन, मलाई पनि उहाँले चिनेन, म त कुटिरहेको थिएँ। अनि त्यस्तो कुराहरू चाहिँ मेयर साहबले एकदमै हेक्का राखेको रहेछ क्या। अनि मलाई त्यतिखेर के फिल भयो भने हामी चाहिँ धराने जनता, त्यो पनि जनप्रतिनिधि वडा अध्यक्ष जस्तो मान्छे होइन, हामी चाहिँ बसेर ब्याट ब्याटिङ गर्ने, श्रमदानको चाहिँ के अरे विरोध गर्ने, भिमती राख्ने, हामी चाहिँ अनि त्यो झापा दमकको मान्छेले, त्यो छोरी मान्छे, त्यो संस्थाले चाहिँ के बुझेर त्यहाँ आयो होला, किन श्रम गरिरहेछ, के लिनु छ, के दिनु छ, अनि त्यो किन आयो होला भन्ने प्रश्नहरू मसँग गुन्जिरहेको थियो।
न धरानसँग लिनु छ न दिनु छ।
मेयर साहबले हिजो फ्याट्टै त्यो भन्दाखेरि चाहिँ मलाई त्यो दिन मैले खाना पनि खाएन, किनभने अनुहार देख्छ नि त, अनुहार देखेर त भिडियो हुन्छ। अनि त्यो भएर मैले चाहिँ खाना पनि नखाइ आएँ क्या। अब कुटे कुटे काम गरेँ गरेँ, अनि मेरो टिमलाई इसारा गरेँ, म हिँडेँ होइन।
टिमलाई चाहिँ थाहा थियो, मेयर साहबलाई पनि थाहा रहेछ, त्यो
थाहा थियो, तर मेयर साहबलाई पनि त्यो कुरा चाहिँ रहेछ क्या। म चाहिँ अब मेयर साहब तल तल नाचेँ मलाई चाहिँ 100% त्यो कुरा चाहिँ थाहा छैन होला भनेको त्यो कुरा चाहिँ उहाँलाई एकदम हेकार छ, त्यति बियालोसँग गरेर चाहिँ त्यो कुराहरू त्यहाँ निकाल्नुभयो।
थाहा छैन होला भन्ने सोच्नु।
त्यसले गर्दा चाहिँ अलिक भावुक बनेको मात्रै हो।
त्यहाँ तपाईँ भावुक हुँदै गर्दा अरू त्यहाँ श्रमदाताहरूले पनि रोइरहेको अवस्था, हामी तपाईँहरूसँग छौँ भन्दै गर्दा नि आज तपाईँले भनेको शब्दसँग त्यो म्याच गर्दैन। जस्तो अब म सामान्य नागरिक हुन्छु भन्नु तपाईँले पाउनुहुन्न, झन् तपाईँलाई धराने जनताले त ठुलो जिम्मेवारी बोकेर अब आउनुपर्छ भन्ने खालको उहाँहरूको त्यो अभिव्यक्ति त थियो नि त्यहाँनिर। हामी छौँ, तपाईँले त्यसरी हरेस नखानु भनिराख्दै गर्दा जिम्मेवारी त थपिएको पो रहेछ त।
त्यसो त थुप्रो कुरा छ नि तपाईँको सामाजिक सञ्जालदेखि लिएर टिकटकदेखि लिएर त्यो दुनियाँ किसिमबाट यो फोनै अहिले म फोनै उठाउनु भ्याउँदिनँ प्रायः गरेर, त्यति धेरै फोन आउँछ, सपोर्ट गर्छ। अघि यहाँ यहीँ तलको मान्छे चाहिँ अब जाउँ केही गरौँ कि सँगै पार्टी प्रवेश गरौँ कि सँगै चाहिँ जाउँ के गरौँ भन्दै आउनु भएको थियो। होइन, त्यसो गर्नु हुँदैन। हामी यो हैसियत मलाई पार्टीले दिएको हो होइन, मलाई पार्टीलाई गाली गर्न मनै छैन क्या। मलाई त्यहाँको नेतृत्व, त्यहाँको चाहिँ के अरे लिडरसिप गर्ने मान्छेको नियतसँग मात्रै हो मेरो विमति क्या। फेरि व्यक्तिगत रूपमा आग्रही पूर्वाग्रही होइन मेरो, किनभने मैले कराइरहेको छु यो वडाको लागि, यो समाजको लागि कराइरहेको छु होइन, यो नगरको लागि कराइरहेको छु नि त म। मेरो व्यक्तिगत घरको लागि, मेरो परिवारको लागि, फ्यामिलीको लागि भए पो भोलि म के अरे जनप्रतिनिधि सकिएपछि त म आम नागरिक हो होइन, मैले के लिनु छ के दिनु छ र मैले होइन, आग्रही पूर्वाग्रही हिसाबले होइन, तर समुदाय समाज विकासको हिसाबले उहाँसँग चाहिँ यो लिडरसिप गर्नेसँग विमति हो मेरो क्या, त्यति मात्रै हो मेरो, अरू केही छैन लिन दिन।
तर धरान जनताले भोलि तपाईँलाई योभन्दा अझै ठुलो जिम्मेवारी बोक्नुपर्छ भनेर जिम्मेवारी दिने धरान जनताले सोचे भने, त्यो कुरा राखे भने त तपाईँले नाइ भन्नु त हुन्न होला नि।
जनता अब सोझो हुन्छन्, सबै कुराहरू बुझेको हुँदैनन्। म पनि हिजो के अरे साधारण मान्छे हुँदाखेरि जनप्रतिनिधि अथवा कर्मचारीबाट ठुलो अपेक्षा राखिन्थ्यो, तर अहिले यहाँ निर्णायक तहमा आइसकेपछि समस्याहरू हुँदो रहेछ भन्ने कुरो बुझेको छु।
हजुर,
अब उहाँहरूले हर्क साम्पाङलाई राजै बनाइदिनु भएको छ, आफै पनि राजा हुन्छु भन्नुभएको छ हाम्रो मेयर साहबले होइन।
हो
अब कल्पना परिकल्पना गर्न पायो, सोच्न पनि पायो, त्यो उहाँहरूको गलत होइन, गल्ती होइन, किनभने त्यो उहाँले सोच्ने अधिकार छ, सोच्नु पाउँछ। अब मलाई लाग्छ म 99% म जान्न भन्ने लागेको छ मलाई चाहिँ है। त्यो मलाई चाहिँ अब 1% भनेको जे पनि हुनसक्छ, तर मलाई चाहिँ त्यस्तो लाग्छ क्या। यो सामाजिक काम भनेको चाहिँ व्यवसाय के अरे राजनीति भनेको व्यवसाय होइन, सामाजिक काम भनेको अत्यन्त विशुद्ध सेवा हो नि त।
हो, सेवा हो।
विशुद्ध सेवा गरिरहँदा आर्थिक स्थिति कमजोर हुन्छ मान्छेको, हरेक कुरा हुन्छ नि त, आफ्नो फ्यामिली परिवारलाई टाइम दिनुपर्ने हुन्छ। अनि समाजसेवा भनेको त्यो खोइ अब शेरबहादुर केपी ओली प्रचण्डले 70, 45, 46 सालदेखि अहिलेसम्म सत्तामै छ, जहिले पनि मन्त्री प्रधानमन्त्री जहिले पनि भइरहेको छ, तर के खाएर गर्दैछ भन्ने कुरा लाग्छ मलाई। अब मैले त 7-8 वर्ष यहाँ 5 वर्ष सदस्य कार्यकाल सकेर अध्यक्ष 38 महिना 49 वर्ष लगभग गर्दाखेरि म चाहिँ धेरै न्यून भएको छु मेरो लागि चाहिँ है।
जस्तो अहिले अब तपाईँ धरानका मेयरलाई भेट्नु पर्यो भने खोला खोल्ची जानुपर्छ भन्थ्यो, तपाईँलाई भेट्नु पर्यो ढुङ्गे पार्क आउनु पर्ने रहेछ।
अब त्यहाँ पदमा पनि कति बस्ने, अब 5 वर्षलाई पद हो, अब बानी बस्यो भने त्यही पदमा मात्रै, त्यही चेयरमा मात्रै बस्नुपर्छ नि त। अहिलेदेखि हामी फिल्डमा खट्यौँ भने त पदको मोहै हुँदैन हामीलाई, सिटको मोहै हुँदैन। मलाई त त्यस्तो लाग्छ क्या। अब 2 वर्ष पछाडि त धुले हो नि त हामी त। अहिले पनि नमस्कार अध्यक्षज्यू भन्छ, भोलि पर्सि छैन कहाँ हिँडेछौ भन्छ, अनि यता हिँडे भन्नु पऱ्यो, उता हिँडे भन्नु पऱ्यो। अनि त्यो हिसाबले अहिले मलाई चाहिँ यस्तो लाग्छ कि त्यो कि चाहिँ आजीवनको लागि हो भने ठाँटबाटसँग बस्नु पऱ्यो, त्यसको मेन्टेन गरेर जानु पऱ्यो। अब 5 वर्ष अवधि छ, 5 वर्ष अवधिपछि त आम नागरिक हुँदैछौँ, अनि किन हामी त्यसरी गर्ने भन्ने पनि लाग्छ मलाई क्या।
अहिले ढुङ्गे पार्कमा नि जस्तो यो तपाईँले सुरुवात गर्नुभयो, छुट्टै एउटा वडा नम्बर 4 एउटा सिङ्गो धरान उपमहानगरपालिका जस्तै लाग्दो रहेछ क्या यहाँ आउँदाखेरि चाहिँ। यो वडा 4लाई मात्रै हेर्ने हो भने यो पनि एउटा धरान हो, धरान छुट्टै उपमहानगरपालिका जस्तै वडा 4ले मात्रै यो खालको एउटा ठुलो निर्णय गर्नुभएको छ।
हजुर
यो 2-4 लाखमा हुने कुरा पनि होइन।
हजुर
कहाँबाट यस्तो हिम्मत आयो, कसरी तपाईँले यसलाई अगाडि बढाइराख्नु भएको छ?
होइन, यो चाहिँ अब मेरो हर्कसाम्पाङबाट नै गऱ्यौँ। अब योभन्दा नराम्रो खोला नै हो त्यो समसस्ती पार्क, जहाँ चाहिँ पौडी खेल्न जान्थे, मासु पोलेर खान्थे, अनि अलिक तलतिर गएर मान्छेले नदेख्ने दिसा पिसाब गर्ने ठाउँमा गर्थे।
पहिरो जान्थ्यो नि। हो हो,
अनि त्यो खालको ठाउँलाई सुरुमा उहाँले बिरुवा रोपेको, मैले त्यो बिरुवा रोपेको घृणै गरिरहेको थिएँ मैले।
होइन। त्यो बिरुवा रोप्छन् मर्छन्, राजाको जन्ममा रोपेकै हो, मन्त्रीकोमा पनि रोपेकै हो, के अरे सङ्घ संस्थाले पनि रोपेकै हो नि त। तर त्यो पछि दुई वर्ष एक वर्ष पछाडि त्यो बिरुवा कहाँ जान्छ भन्ने हेकाल देखाएको कतै हुँदैन थियो। तर उहाँले रोपेको एक वर्ष पछि जाँदाखेरि चाहिँ आँपहरू फलिरहेको थियो क्या, अम्बकहरू फलिरहेको थियो, मेयर साहबको गानाहरू त्यो जङ्गल जङ्गलमा बजिरहेको छ, उहाँले बोलेको कुरा सुनिरहन्छ, जतासुकै रुखमा पातमा ढुङ्गामा मेयर साहबै बोलिरहेको देखिन्छ, केराहरू फलिरहेछ। अनि रोप्दा गर्दा त हुँदो रहेछ नि त होइन। त्यहाँबाट म प्रेरित हुँदै आएँ। आइसकेपछि त्यो बगरलाई चाहिँ एउटा अहिले 60-70 हजार रुपियाँ महिनाको आम्दानी नगरपालिकालाई आउँछ क्या।
इन्सपिरेसन त्यहाँबाट लिनुभयो।
अनि त्योभन्दा त यो त माटै माटो भएको ठाउँ हो नि त होइन, सुरक्षित पनि छ, यो बाटोमा टच भएको छ।
भौगोलिक रूपले यो सही छ,
अनि यस्तो ठाउँमा किन गर्न सकिँदैन भन्ने हिसाबले प्रेरित भएर अनि तल ज्येष्ठ नागरिक पार्क बनाइसकेपछि हामी यो ढुङ्गे पार्कलाई चाहिँ अब बजेट लगायो भने यहाँ फल्ना र ढिस्का भनिहाल्छ यहाँ होइन, मेरो उपमेयरको लडाइँ जस्तो हुन्छ, सम्भवै छैन।
सम्भवै छैन।
अनि त्यो भएर अनि म यो यसलाई चाहिँ लु त मेयर साहबको जस्तै सुम्निमा पारवाङ बनाएको जस्तै सिस्टमले के अरे आह्वान गरौँ, मनकारी मान्छेले दिएछ भने गरौँ भन्ने हिसाबले ढुङ्गा कलेक्सन गऱ्यौँ। मलाई चाहिँ सुरुमा पेन्ट मात्रै गर्ने मन थियो, यो मूर्तिहरू पेन्ट गर्ने मन थियो, तर रोजन सरले फेरि यो पेन्ट गर्दा त्यो क्षणिक समयलाई हुन्छ, यसलाई चाहिँ सिम्बोलिक खालको एउटा मूर्ति नै खोपौँ भन्नुभयो। अनि त्यो मान्छे कहाँबाट ल्याउने भन्दा प्रदेश नम्बर 1 भरिको सबै मूर्तिकारहरूलाई आह्वान गरौँ, कोही न कोही आउँछ गर्छ भन्ने हिसाबले नभन्दै उहाँको भनाइअनुसार नै भयो पनि। यहाँ हरेक मूर्तिकारले आफ्नो आफ्नो एउटा एउटा श्रम गरेको छ, त्यहाँदेखि पछाडि मात्रै पैसा लिएको छ उहाँहरूले। अनि त्यसरी गर्दाखेरि हामीलाई आधा मूर्ति बनिहाल्यो, आधा त हामीले पैसा दिनु पऱ्यो भन्ने कुरा रह्यो। त्यहाँदेखि खाजा खर्चदेखि लिएर यो स्तम्भ बनेको श्रमदानबाट बनेको यो श्रमदान, यो सबै कुराहरू श्रमबाट बनिरहेछ। अहिले पनि उहाँले आधा श्रम लिएर काम गरिरहनु भएको छ, आधा 1000 रुपियाँमा पाइन्थ्यो म बाहिर भने उहाँ 500मा गरिरहनु भएको छ। त्यो हिसाबले अनि यहाँ आउनेले चिया किनिन्छ, चिसो किनिन्छ, खाजा किनिन्छ, यसरी यो चाहिँ बन्दैछ। अब यो हाम्रो लगभग 1 करोड हाराहारीको लगानी हो लगभग हाम्रो इस्टिमेटमा चाहिँ होइन, डिजाइनमा। अब जस्तो यहाँ चाहिँ एउटा यायोखाले एउटा बनाउँदैछ, किराँत यायोखाले। अब त्यो डाँडा केरा भएकोतिर चाहिँ के अरे लिम्बूको चुम्लुङ संस्थाले गर्दैछ, त्यहाँ सिलाङ सापमा के के बनाउने। यतापट्टि तिनै तहको लाहुरेहरूले चाहिँ ब्रिटिस, इन्डियन र युकेको लाहुरेहरूले त्यहाँ एउटा पार्क बनाउँदैछ। यहाँनिर चाहिँ एउटा हाम्रो लाचेहाङको मूर्ति राख्ने भन्ने कुरा छ। अनि त्यहाँदेखि उता आएर चाहिँ यो यसो के अरे बगनबेली फुलहरू लाउने, यो डिलडिलमा फलेजो बनाइदिने। अनि त्यहाँदेखि तल एउटा शौचालय, टिकट काउन्टर र एउटा सानो पसल बनाइदिएर गेट बनाइदिएपछि सक्यो हाम्रो काम। अनि त्यहाँदेखि आम्दानी दिन सुरु गर्छ भन्ने लाग्छ मलाई। अब त्यहाँको श्रम संस्कृति पार्कमा चाहिँ 60 देखि 70 हजार पैसा आउँछ भने यहाँबाट नै आउला नि त केही त, यो चाहिँ नगरको सम्पत्ति हो। अब यो एउटा कुरा त्यसबाट के फाइदा भने यो अतिक्रमण हुन सकेन, यो सार्वजनिक सम्पत्तिको रूपमा रह्यो भन्ने हिसाबले चाहिँ हामीले सुरु गरेको हो।
कहिलेसम्म यो कम्प्लेन गरिसक्नु कम्प्लेन
गर्नुपर्ने त अब हामीले छिटै गर्नुपर्ने, तर हामीसँग बजेट अब सबै भेला पारेर गरेको भए छिटो सकिन्थ्यो। अब मान्छेले काम हेर्छ, भिडियो हेर्छ, तपाईँहरूले सम्प्रेषण गर्नुहुन्छ, त्यसैबाट चाहिँ डोनर जोडिन्छ, डोनरहरूले पठाएको कुराले हिजो अस्ति 2-4 दिन रोकिएको धारापानी मिडियाले त ऊ समिति विवादमा भनेर हालिदिइहाल्नु छ। अब यो मागेर ल्याउने, मनकारी मान्छेले पठाएर गर्ने कुरा त्यो कहाँ त्यो गटङटङ फ्याक्ट्री कम्पनी जस्तो चल्छ त, त्यस्तो कुरा त बुझ्नु पऱ्यो नि। मैले
मान्छेले माटोले दियो भने
पत्रकार साथीहरूलाई चाहिँ आफ्नो एथिक्समा, आफ्नो नियममा, आफ्नो विधिमा रहेर सम्प्रेषण गर्नुपर्छ भनेको यही हो क्या। अब काम चाहिँ राम्रै भएको छ तर यहाँ चाहिँ दुलो रहेछ भनेर त्यही दुलो खिचेर भिडियो सम्प्रेषण गरिदिएपछि सबै कामको चाहिँ त्यो त बेइज्जती भयो नि त। उहाँले त्यो धारापानी साथीले यो पनि त्यस्तो गर्नुभयो अस्ति, अनि त्यो मेयर साहबले राति हामीले ढलाइ गऱ्यौँ, कालो पिच गऱ्यौँ, त्यतिखेर पनि उहाँले त्यत्रो अरू बाटो काम राम्रो गरेको चाहिँ देख्नु भएन, उहाँले त्यो दुलै चाहिँ लगेर खिचेर यो चाहिँ गल्ती भएछ भनेर हालिदिनु भयो। त्यसरी गर्नु चाहिँ गलत छ क्या, तपाईँहरूको धर्मले मान्दैन हो।
एउटा देश बनाउनको लागि पत्रकार सञ्चार
बरु यसलाई चाहिँ सबै भयो, यो एउटा चाहिँ अब यो ठिक छ यतिको गर्दै जाँदा भन्ने हिसाबले पनि जानुपर्छ भन्ने लाग्छ क्या मलाई चाहिँ।
सबै।
त्यो हिसाबले मान्छेले चाहिँ हामी यहाँ अहिले मलाई कारबाही गरिएको कुरामा सेफ ल्यान्डिङतिर जाने हो, पत्रकार साथीहरूले त पत्रकार मित्रहरूले सोध्ने त्यसरी सोध्ने हो।
अब हजुरलाई
त्यसलाई भड्काउने हिसाबले तपाईँले प्रश्न गरिदिनु भयो भने के हुन्छ, त्यो हो नि त, तपाईँहरूको दायित्व त्यो हो नि त भन्ने लाग्छ मलाई चाहिँ क्या।
सुन्नुहोस् न, अहिले जस्तै अब धरानमा धेरै जनप्रतिनिधिहरूको विवादहरू हुन्छ नि, विवाद भइराखेको छ। तपाईँलाई पनि अहिलेको धनबहादुर बन्नको लागि निकै समय लाग्यो।
मलाई त यो खोलाको छेउमा नआएको भए यो खोला धेरै, यो खोलाले पाठ सिकाएको छ। किनभने म त्यतिखेर त्यो सांसद भवनतिर पुग्ने हिम्मत चाहिँ यो खोलाले दिएको। किनभने बर्खा लाग्छ, घरको अगाडिबाट खोला कुद्छ, अनि जाली माग्नु, जाली चाहियो, जाली माग्न जानु पर्यो, जाली माग्दा मान्छेसँग बात्नै पर्यो, बोल्नै पर्यो, कागज कस्तो बनाउने, माइनोट गर्नु पर्यो, सिफारिस गर्नु पर्यो नि त। यावत कुराले पढाएर चाहिँ यहाँसम्म अहिले बनायो। अनि मान्छे बस्नु पऱ्यो भने सुकुम्बासीमा बस्नुपर्ने रहेछ है, मान्छे तत्काल हुन्छ। त्यो समस्या हुने ठाउँमा बसेन भने त्यो मान्छे जस्ताको चाहिँ लाटको लाटै हुन्छ।
दुःखलाई नजिकबाटै स्पर्श गर्नु पर्यो।
हो, त्यसरी हेर्नुपर्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ मलाई चाहिँ यो खोलाले धेरै पाठ सिकाएको छ।
श्रमदान गर्ने धनबहादुर बन्नु पनि समय लाग्ने नै हो नि हजुर, होइन?
हो, त्यही हो, त्यही हो, त्यसरी नै हो।
ठिक छ, अब अन्तिममा हामी छौँ। लगभग लगभग यो यत्रो पार्कहरू बनिराखेको छ, ढुङ्गे पार्क आज समग्र जनताले जस्तो हाम्रो भ्युवर्सहरूले पनि हेर्दै हुनुहुन्छ, हर्क साम्पाङलाई जसरी पार्कमा श्रम संस्कृति पार्कमा भेटिन्छ त्यसरी धनबहादुर राई वडाध्यक्षज्यूलाई पनि यो ढुङ्गे पार्कमा भेटिन्छ। उहाँहरूले तपाईँलाई हेरिराख्नु भएको छ, उहाँहरूको लागि मेसेज नि धेरैले कतिले अब धनबहादुर वडाध्यक्षले के गर्नुहुन्छ होला, अब कारबाही गर्यो भने अथवा उहाँलाई निलम्बित गर्यो भने के गर्नुहुन्छ होला, अनि फेरि स्वतन्त्र के अरे मेयर साहबसँग उहाँले कसरी अगाडि बढ्नुहुन्छ होला, तमाम एउटा जिज्ञासा त छ नि त आम मानिसमा।
उहाँहरू सब हजुर हजुर। होइन, हिजोको सम्मान कार्यक्रमले नै अधिकांश मान्छेले अब धनबहादुर राई उता गयो भन्ने छ क्या, तर त्यो चाहिँ त्यो म्यासेज चाहिँ मूल म्यासेज होइन क्या।
जवाफ पाइसक्यो। हो,
अब म श्रममा विगत 3-4 वर्ष 3 वर्षदेखि गइरहेको थिएँ। अब कहिलेकाहीँ आफ्नै काम पर्दा म जान्न थिएँ, नभएदेखि फ्री टाइम शनिबारको दिन चाहिँ जसरी पनि जाउँ भन्ने मेरो मनमा छ हुटुटी होइन। त्यो हिसाबले गइरहँदाखेरि उहाँहरूले अब जुन खालको त्यो हिजो जुन खालको सम्मान गर्यो त्यो त मैले सोचेकै थिइनँ क्या। अब म त ब्रिफिङ हुन्छ, ब्रिफिङ पछि गैँती बोक्ने कुद्ने भनेर कुरा गरिराखेको, उहाँ के अरे मेयर साहबलाई त्यतिकै बिचमा बोलाइदिनु भयो क्या। बोलाइदिएपछि उभियो। अब उहाँले त्यही त मैले अघि नै भावना डुबेको कुराहरू गरेँ। अब त्यो बाट हेर्दाखेरि उहाँहरूले साथ सपोर्ट दिनुभएको छ। सम्पूर्ण धरानभन्दा बाहिरबाट आउनुहुने मिडियाहरूले पनि धेरै अब यो धरानको विषयमा, धरान चारको विषयमा चाहिँ सामाजिक सञ्जालमा अपडेट गरेर रिपोर्ट गरेर तपाईँहरूले ठुलो सहयोग पुऱ्याउनु भएको छ, त्यसको लागि धन्यवाद पनि भन्छु। र साथ र सपोर्ट दिनुहुने सम्पूर्ण नैतिक, आर्थिक, भौतिक, शारीरिक रूपमा सपोर्ट गर्नुहुने व्यक्तित्वहरू नेपालभरिमा अथवा बाहिर बसेर रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले यति माया र साथ सपोर्ट दिनुभएको छ, त्यसको लागि चाहिँ अत्यन्त धेरै धन्यवाद हो।
अब यसो पार्टीमा रहे पनि नरहे पनि, निलम्बित भए पनि नभए पनि जनताका कामको लागि धनबहादुर राई सधैँभरि स्वतन्त्र,
सदैव मैले गर्न सक्ने, म मेरो हैसियतले भ्याउने कुरामा चाहिँ म फेरि त्यो म अरू जस्तो त्यो म त्यसलाई भनेर काम गराउँछु भनेर म गर्छु भन्दिनँ।
जनताको लागि स्वतन्त्र। तपाईँ दबाब र प्रभावमा पर्ने
म चाहिँ आफू गर्न सक्छु भने म गर्न सक्छु, सक्दिनँ भने फल्नालाई तपाईँले भेट्नु भने तपाईँको काम समस्या हल हुन्छ भनिदिने मान्छे। म चाहिँ फेरि भैरवले काम गर्ने अनि म क्रेडिट लिने गर्दिनँ। मैले काम गरेको भैरवले उदाहरण गर्न मान्दिनँ, म भैरवले गरेको काम मलाई उदाहरण गर्न मान्दिनँ। किनभने शेरबहादुर देउपाले यो काठको पुललाई, पक्की पुललाई के उद्घाटन गर्न खोज्दाखेरि विरोध गर्ने मै मान्छे हो। किनभने बनाउने हामी, शेरबहादुर देउपा आएर म त्यो उद्घाटन गर्ने, अहिले पनि नगरपालिकामा त्यो चाहिँ शेरबहादुर देउबाको बाहुलेबाट उद्घाटन गर्ने भनेको शिलालेख अहिले पनि किरणको कोठामा छ, 4600को शिलालेख त्यहाँ राखेको छ क्या, भुइँमा छ।
भुइँमा छ।
त्यतिखेर चाहिँ सांसदहरू बोल्न नसक्ने, म चाहिँ बोल्नुपर्ने होइन। मैले बोलेँ, मैले किन बोलेँ भन्दाखेरि जसले काम गर्यो त्यसले चाहिँ अपनत्व पाउनुपर्छ, त्यसले चाहिँ जस पाउनुपर्छ भन्ने मेरो भनाइ हो क्या। यहाँ एउटाले काम गर्ने अनि अर्को मान्छे आएर उद्घाटन गर्ने हुँदैन, त्यही मान्छेले गरेको मान्छेले गर्नुपर्छ, पोर्टफोलियोको आधारमा हुँदैन। वडा सदस्यले गरेको भने अध्यक्षले गएर गर्नु हुँदैन उद्घाटन, सदस्यले गर्नुपर्छ भन्ने मान्यता हो क्या मेरो चाहिँ।
हिजोको म्यासेज जस्तो सामाजिक सञ्जालमा देखिएकोले चाहिँ अब हर्क साम्पाङसँगै वडा अध्यक्ष टाँसिहाल्यो, त्यस पछाडि ऊ स्वतन्त्र भयो, एउटा त्यो विचार।
त्यो म्यासेज होइन त्यो।
अर्को चाहिँ अब पार्टी निलम्बित गरेपछि रुँदै हिँड्छ भन्ने अघि पनि आइहाल्यो। तर यसमा जनताले के बुझ्नु पर्यो भन्दा चाहिँ धनबहादुर राई जनताको काम गर्नको लागि पार्टीमा भए पनि जे गरे पनि अन्त स्वतन्त्र छ, जनताको लागि काम गर्न तयार यसरी बुझ्नु पर्यो भने त म्यासेज, मूल म्यासेज त्यही हो।
अत्यन्त राम्रो। मेरो त फराकिलो दायरा हुन्छ नि, अत्यन्त अत्यन्त फराकिलो दायरा हुन्छ। मलाई जे बोले पनि भयो, जे गरे पनि भयो होइन। अहिले त यहाँ त मैले त सोचेर बोल्नुपर्ने हुन्छ नि त, त्यस्तो हुँदैन। आम नागरिक भएपछि बोलेको कुरा बोल्ने हो क्या, त्यस्तो हुन्छ।